अलिबाबा भन्ने बित्तिकै हामी सबैको मनमा अनलाइन कारोबारको साइट र यही कम्पनीका मालिक चीनका खर्बपति ज्याक मा युनको याद आउँछ। तर के तपाईलाई थाहा छ, ज्याक मा युन पछिल्लो केही वर्षदेखि गुमनाम छन्। यति मात्र होइन, उनको खर्बौंको सम्पत्ति झरेर अहिले अर्बौंमा पुगेको छ। कुनै समय संसारकै धनी व्यक्ति मध्येमा पर्ने ज्याक मा युनको जीवनमा आखिर त्यस्तो के घटना घट्न पुग्यो जसका कारण आज उनी गुमनाम बन्न पुगे? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चिनिया अर्बपति ज्याक माको जीवनको बारेमा विशेष चर्चा गर्नेछौँ। ज्याक माको जन्म सन् 1965मा चीनको हाङझौ प्रान्तमा भएको थियो। उनका बाबु फोटोग्राफर थिए। उनको परिवार निम्नवर्गीय थियो। त्यसैले ज्याक माले बाल्यकालमा धेरैवटा कारखानामा काम गर्नु पर्यो। उनलाई अङ्ग्रेजी साहित्यमा निकै रुचि थियो। जब सन् 1978 पछि चीनले खुल्ला आर्थिक नीति ल्यायो, त्यसपछि चीनमा धेरै व्यापारी र पर्यटक भित्रिन थाले। यसरी विदेशी पर्यटक बढेसँगै ज्याक माले पनि अङ्ग्रेजी सिक्ने अवसर पाए। उनले गाइड बनेर पर्यटकसँग अङ्ग्रेजीमा कुराकानी गर्न थाले। त्यसो त अङ्ग्रेजी सिक्नका लागि उनको ध्यान विशेष गरेर अमेरिका र ब्रिटेनबाट आएका पर्यटकमा हुन्थ्यो। त्यतिबेला भेट भएका एकजना पर्यटकले उनलाई आफ्नो ज्याक नाम राख्न सुझाव दिएका थिए। त्यसपछि उनको नाम मायुनबाट ज्याक मा हुन पुग्यो। उनले आफ्नो जीवनकालमा धेरै प्रकारका जागिर खाने प्रयास त गरे, तर कहीँ पनि सफलता पाउन सकेनन्। उनको भाग्य यति खराब थियो कि 24 जनाको अन्तर्वार्ता लिइएको केएफसीको छनौटमा 23 जना पास भए, तर ज्याक मा मात्रै फालिएका थिए। धेरैतिरको असफलतापछि उनले एउटा स्कुलमा अङ्ग्रेजी साहित्य पढाउन सुरु गरे। त्यहाँबाट उनी प्रत्येक महिना $15 तलब पाउँथे। त्यसको केही समयपछि उनले आफ्नै लगानीमा अङ्ग्रेजी अनुवाद गर्ने एउटा एजेन्सी सुरु गरे। त्यो नै उनको जीवनको पहिलो व्यवसाय थियो। त्यसको केही समयपछि उनले अमेरिका जाने अवसर पाए। अमेरिका पुगेपछि उनले पहिलो पटक आफ्नो साथीको कोठामा कम्प्युटर र इन्टरनेट देखेका थिए। त्यतिबेला ज्याक माले साथीको कम्प्युटर प्रयोग गर्न सिके र कैयौं उत्पादनहरू इन्टरनेटमा सर्च गर्न थाले। तर त्यहाँ चीनमा उत्पादन भएका कुनै पनि सामान फेला परेनन्। त्यसपछि उनी चीन फर्के र आफ्ना एकजना डेभलपर साथीसँग मिलेर एउटा वेबसाइट बनाए। त्यसमा उनले धेरै प्रकारका चिनिया व्यवसायको सूची तयार पारे। त्यो एउटा इन्टरनेट डाइरेक्टरी जस्तो थियो जसमा धेरै प्रकारका व्यवसायका बारेमा सर्च गर्न सकिन्थ्यो। त्यसपछि उनले जागिर छोडे र सन् 1995 जुलाईमा चाइना पेजेज नामक साइट सुरु गरे। एकातिर चिनिया व्यापारीलाई इन्टरनेटका बारेमा धेरै जानकारी नभएका कारण ज्याक माले आफ्नो व्यवसाय चलाउन आवश्यक पैसा जुटाउन सकिरहेका थिएनन् भने अर्कोतिर एकजना अर्का व्यक्तिले उनकै वेबसाइट चाइना पेजेसबाट एस हटाएर अर्को साइट सुरु गरे। त्यसपछि प्रतिस्पर्धा गर्न नसकेर उनले त्यो व्यवसाय बन्द गर्नु परेको थियो। तर उनी हार मान्ने पक्षमा थिएनन्। त्यसको 3 वर्षपछि सन् 1999मा ज्याक मा नयाँ योजना लिएर आए। उनले आफ्नै अपार्टमेन्टमा 17 जना साथीलाई जम्मा पारेर आफ्नो नयाँ व्यवसायका बारेमा जानकारी गराए। उनले त्यहाँ चीनको सबैभन्दा पहिलो ई-कमर्स कम्पनी सुरु गर्ने योजना सुनाएका थिए। त्यो B2B बजार थियो र त्यसमार्फत चीनको विक्रेताहरूले इन्टरनेट मार्फत संसारका कुनै पनि क्रेतालाई जुनसुकै उत्पादन बेच्न सक्थे। ज्याक माले आफ्नो कम्पनीको कुनै चिनिया नाम राखेर अलिबाबा राखे, किनकि संसारभर अलिबाबा र 40 चोरको कथा प्रसिद्ध थियो। यति मात्रै होइन, अलिबाबा ए अक्षरबाट सुरु भएको हुनाले लिस्टिङमा सबैभन्दा अगाडि आउँथ्यो। त्यसपछि उनको टिमले B2B platform बनाउन सुरु गर्यो। त्यो समयमा चीनमा इन्टरनेट प्रयोगकर्ताको संख्या तीव्र गतिमा वृद्धि भइरहेको थियो। चीन र ज्याक माको कम्पनीको वृद्धि देखेर अमेरिकी कम्पनी गोल्डम्यान सेक्सले अलिबाबामा $50 लाख लगानी गर्ने प्रस्ताव राख्यो। त्यसको केही हप्ता पनि बित्न नपाउँदै सफ्ट बैंकका संस्थापक मासायोसी सनले कम्पनीको 40% सेयरका लागि ज्याक मासँग $40 मिलियन लगानीको प्रस्ताव राखे। तर ज्याक मा आफ्नो कम्पनीको धेरै सेयर बेच्न चाहँदैनथे। त्यसकारण उनले आफ्नो कम्पनीको 30% सेयर करिब $20 मिलियन बेचे। त्यहाँबाट लिएको पैसा ज्याक माले ठिक ठाउँमा लगानी गरेका थिए। उनले आफ्नो कम्पनीको विस्तारमा लगानी गरे। उनले 1,50,000 सदस्यलाई कम्पनीसँग जोडे र 188 देशमा आफ्नो कम्पनी विस्तार गरे। यसको मतलब हो अब चीनको कुनै पनि सप्लायर संसारको जुनसुकै स्थानमा आफ्नो सामान बिक्री गर्न सक्थ्यो। मुख्य कुरा त चीनको जनसङ्ख्या धेरै थियो, त्यसैले पनि त्यहाँ सस्तो ज्यालामा श्रमिक उपलब्ध हुने गर्थ्यो। त्यही कारण चीनमा सामानको उत्पादन मूल्य संसारका अन्य देशको भन्दा सस्तो थियो।
जसले गर्दा संसारभरका व्यापारी चीनबाट सस्तोमा सामान किनेर आफ्नो देशमा महँगोमा बेच्न चाहन्थे। त्यसैले अलिबाबाको साइटमा संसारभरबाट अनगिन्ती मागहरू आइरहेका थिए। तर सन् 2000 सम्म आइपुग्दा संसारभरको डटकम व्यवसाय टाट पल्टियो। ठूला ठूला कम्पनीको मूल्याङ्कन लगातार ओह्रालो लागिरहेको थियो। त्यति बेलासम्म अलिबाबाका 5 लाखभन्दा धेरै ग्राहक भइसकेका थिए, तर पनि कम्पनीको राजस्व 1 मिलियन डलरभन्दा तल थियो। वास्तवमा भन्नुपर्दा त्यति बेलासम्म अलिबाबाको सही रेभेन्यू मोडल नै थिएन भन्दा पनि हुन्छ। खर्च बढ्दै गइरहेको थियो भने कम्पनीको राजस्व थोरै थियो। यसैबीच ज्याक माका अगाडि फेरि अर्को समस्या खडा भयो। सन् 1998मा स्थापना भएको अमेरिकन ई-कमर्स कम्पनी इबे चीनमा पनि विस्तार हुन लागेको थियो। त्यसका लागि इबेले चीनको इचनेट नामक कम्पनी किनेको थियो। त्यतिबेला चीनमा इचनेटको बजार 50% थियो। त्योसँग प्रतिस्पर्धा गर्नका लागि सन् 2003मा ज्याक माले टाओबाओ नामक कस्टमर कम्पनी सुरु गरे। अब ज्याक मासँग दुईवटा कम्पनी भइसकेका थिए। अलिबाबाले B2B deal गर्दथ्यो भने नयाँ खोलेको टाओबाओले C2C अर्थात् कस्टमर टु कस्टमर डिल गर्दथ्यो। इबेको टिम ठुलो थियो, तर टाओबाओको टिम सानो भए पनि चिनिया बजार राम्ररी बुझेको थियो। इबे जङ्गलको राजा भए पनि टाओबाओ आफ्नो गल्लीको सिंह भएर निस्कियो, किनकि चिनिया ग्राहकको मनोविज्ञान ज्याक माले राम्ररी बुझेका थिए र त्यसै अनुसार आफ्नो साइटलाई विकसित गर्दै लगे। इबेलाई टक्कर दिन टाओबाओले ट्रान्ज्याक्सन शुल्क पनि हटायो। टाओबाओले आफ्नो साइटमा प्रोडक्टको विज्ञापन देखाएर राजस्व जम्मा पार्न थालेको थियो। टाओबाओको शैली ग्राहकले मन पराए र थोरै समयमा नै यो साइट पनि लोकप्रिय भयो। अनलाइन बजारको सबैभन्दा ठूलो समस्या भनेको एकपटक सामानको भुक्तानी गरेपछि सामान खराब नै भए पनि ग्राहकले पैसा फिर्ता पाउँदैनन्। ज्याक माले यो समस्या नजिकबाट नियालिरहेका थिए र त्यही समस्यालाई सहयोगी बनाएर व्यापार गर्ने उपाय निकाले। त्यसपछि उनले अलिपे नामक नयाँ प्लेटफर्म सुरु गरे। गुगल पे वा अन्य प्लेटफर्ममा भएका सबै फिचर यसमा पनि थिए। त्यसबाहेक यसमा एउटा थप फिचर पनि थियो, त्यो थियो एक्रो मोडेल। यो मोडेलमा विक्रेता र क्रेता बीचमा अलिपे रहन्थ्यो। कसैलाई कुनै सामान किन्नु पर्यो भने सबैभन्दा पहिले उसले अलिपेलाई भुक्तानी गर्नेछ, त्यसपछि अलिपेले विक्रेतालाई पैसा आइसकेको जानकारी गराउनेछ र विक्रेताले क्रेतालाई सामान पठाउने गर्छ। क्रेताले सामान मन पराएर स्वीकार गरिसकेपछि मात्रै अलिपेले विक्रेतालाई त्यसको भुक्तानी पठाउँछ। यसो गर्दा सामान खराब भएमा वा मन नपरेमा उपभोक्ताले आफ्नो पैसा फिर्ता पाउने विकल्प रहन्छ। त्यसकारण अलिबाबाका सबै प्लेटफर्मप्रति ग्राहकको विश्वास बढ्दै गयो। सन् 2007 सम्म आइपुग्दा चीनमा टाओबाओले 67% बजार ओगटेको थियो। अलिपेले ट्रान्ज्याक्सनको शुल्क लिने गर्दथ्यो, तर त्यो शुल्क ग्राहकहरू खुसी साथ तिर्ने गर्दथे, किनकि कुनै प्रकारको धोका हुने ठाउँ थिएन। अलिपेले अन्य धेरै फिचर पनि सुरु गरेको थियो। इबेले चीनको बजारमा आफू स्थापित हुन धेरै पैसा खर्च गरिसकेको थियो, तर अलिपे आएपछि इबेलाई लगभग विस्थापित नै गर्यो। अलिपे मार्फत 82% चिनियाले भुक्तानी गर्न थालेका थिए। ज्याक मा र अलिबाबाको व्यावसायिक वृद्धि देखेर सन् 2005मा याहुले 1 अर्ब डलर लगानी गरेको थियो। आफ्ना पाँचवटा प्लेटफर्म मार्फत ज्याक मा संसारका ठूला व्यापारी बन्दै गइरहेका थिए। सन् 2014मा उनले आइपिओ जारी गरे। त्यसबाट उनले 25 अर्ब डलर जम्मा पारे। न्युयोर्क स्टक एक्सचेन्जमा त्यो संसारको सबैभन्दा ठूलो आइपिओ थियो। त्यसबाट ज्याक मा एसियाका सबैभन्दा धनी व्यक्ति बन्न पुगे। त्यसपछि उनले अन्य धेरै व्यवसायमा पनि हात हाले। मनोरञ्जन, होटल, सङ्गीत, स्वास्थ्य, खेलकुद, क्लाउड कम्प्युटिङ लगायतका क्षेत्रमा उनले हात हालेका थिए। एक हिसाबले ज्याक माले चीनलाई आफ्नो नियन्त्रणमा राख्न थालेका थिए। सन् 2020मा अलिबाबाको बजार मूल्याङ्कन 545 अर्ब डलरको थियो। अलिबाबा संसारका 10 ठूला कम्पनीमा परेको थियो। अलिबाबाको आइपिओ जारी गर्नुभन्दा पहिले उनले एउटा अर्को कम्पनी पनि खोलेका थिए। अलिबाबाको भगिनी संस्थाको रूपमा खोलिएको त्यो कम्पनीको नाम आन्ट ग्रुप थियो। उनले अलिपेलाई त्यही भगिनी संस्थामा रूपान्तरण गरेका थिए। सन् 2020 सम्ममा आन्ट ग्रुप संसारको सबैभन्दा ठूलो भुक्तानी ट्रान्सफर गर्ने कम्पनी बनिसकेको थियो, जसको ट्रान्ज्याक्सन भिजा र मास्टर कार्डभन्दा पनि धेरै हुन थालेको थियो। सन् 2020मा आन्टले करिब 17 ट्रिलियन डलर भुक्तानी गरेको थियो। सन् 2020मा नै ज्याक माले आन्ट ग्रुपको पनि आइपिओ जारी गर्न थालेका थिए। त्यो आइपिओ संसारको सबैभन्दा ठूलो हुने र त्यसले उनको अघिल्लो अलिबाबाको आइपिओलाई पनि जित्ने आंकलन गरिएको थियो।
तर आन्ट ग्रुप आइपिओमा सूचीकृत हुनुभन्दा पहिले ज्याक माले चिनिया सरकारको धेरै आलोचना गर्दै भाषण गरेका थिए। त्यसमा उनले चिनिया सरकारका धेरै कमी कमजोरी पनि सार्वजनिक गरेका थिए। अन्तत यही भाषण नै उनको जीवनमा प्रगति र उन्नतिको तगारो बन्न पुग्यो, जसका कारण उनको जीवनको व्यावसायिक यात्रा ओह्रालो लाग्न पुग्यो। त्यसपछि ज्याक मालाई चिनिया नियमनकर्ता समक्ष उभ्याइयो र उनको आन्ट ग्रुपको आइपिओ निलम्बन गरियो। त्यति मात्रै होइन, सन् 2020मा अलिबाबालाई नियम उल्लङ्घन गरेको भन्दै 2 अर्ब 80 करोड डलर जरिवाना तिर्न लगाइयो। त्यसका साथै सरकारले अलिबाबाको इन्टरनेट ब्राउजर पनि एप स्टोरबाट हटायो। त्यसबाट अलिबाबाले करिब 40 करोड प्रयोगकर्ता गुमाउनु पर्यो। त्यति बेलाका धेरै रिपोर्टहरूका अनुसार ज्याक मा चीनका राष्ट्रपतिभन्दा पनि लोकप्रिय बन्दै गइरहेका थिए। त्यसैले चिनिया सरकारले उनको व्यापारलाई अवरोध पुर्याउन थालेको थियो। त्यही अवरोधका कारण एक वर्षको बीचमा अलिबाबाले 344 अर्ब डलर गुमायो। यसरी घटना अघि बढ्दै गर्दा एकाएक ज्याक मा बेपत्ता भएको खबर संसारभर फैलियो। सन् 2020 को अक्टोबरदेखि सन् 2021 को जनवरी महिनासम्म उनी कतै पनि देखिएका थिएनन्। त्यसो त त्यो बीचमा चीन सरकारले उनलाई नजरबन्द गरेको अथवा उनको हत्या गरेको समेत खबरहरू सुनिन थालेका थिए। तर केही समयपछि उनी एउटा च्यारिटी कार्यक्रममा देखिए। अचम्मको कुरा त यति बेला उनी पहिलेभन्दा धेरै परिवर्तन भएका थिए। उनको बोल्ने शैली परिवर्तन भएको थियो भने सकेसम्म उनी कम बोल्दथे। पहिला ट्विटरमा निकै सक्रिय रहने ज्याक मा हिजो आज निकै मौन छन्। उनका भाषण पनि कहीँ कतै सुनिएका छैनन्। सायद उनलाई चिनिया सरकारले आफ्नो दबाबमा राखेको हुन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।